हेलो नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ हामी चाहिँ आज टक्क लाएर यो 3X है, यो नेपाली ब्रान्डको है, फेरि यो 3X चाहिँ
मलाई त्यो उयो ल्याएन क्या फल है, भइहाल्यो।
ए यो छ त यहाँ छ।
ल ल ल ल ल,
अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छौँ। आज चाहिँ साह्रो अस्ति मौसमीको च्यानलमा खानुभएको थियो क्या उहाँहरूले, आम्मामामा खानु मन लागेन, हौ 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 भएर। अनि टिपिकल एकदम थुक्पा सिम्पल सुप है, यो सोयाबिन न्युटेला अनि यो विन्स मैले बनाएको, अनि अचार यसमा चरक्क चेपाउने।
एकदम हाम्रो एकदम। आज त तिमीले अर्कै प्रकारले बनाएछौ त अन्त, दामी बनाएको त
त्यो कोट अलिकति तपाईँलाई नमन पर्ला कि भनेर कि हो।
होइन, कलर दामी बनाएछ।
ल खाउँ है, लेमन मैले निचारेको छ, लिएको छु त यहाँ।
ल खोर्सानी ल्याएन है? ए ल ल,
ल भन्दै लिउँ ल हामी।
जाडोमा यो थुक्पा चाहिँ बेस्ट हुन्छ फेरि।
भने मान्छे हराएर फेरि ऊ कहाँ हरायो हरायो के कम्ती पर्खाइ होइन, मान्छे फुस्किन आँटिसक्यो है भोकले छैन।
हजुर अलि स्पा गर्नु गएको थिएँ कि कपाल मैले खाने ल।
हस् हस् लिनु ल भन्दै लिन्छौँ ल हामी। खास यो दिउँसोलाई खाजा बनाएको मैले है, यो चाहिँ बिहानको है, आज हामीले माम नहानिदिएको क्या, यही हानिदिने आज चट्ट लाएर। जिन्दगीमा के छ त है कहिलेकाहीँ,
मामभन्दा राम्रो।
अब त फेरि माम नखाइकन हुँदैन, त्यही पनि फेरि खाइदिउँ न त आज भनेर क्या। ल लिइदिउँ है,
हो,
मुखले फेरि के के खोज्छ खोज्छ। गेडागुडीको झोल है, सादा क्या, यो चाहिँ मासु हालेको छैन। दामी भयो है।
मिठो।
च्यालेन्ज गरौँ भन्दै थियो सल्लाह गरेको, च्यालेन्ज न च्यालेन्ज है। यो न्युटेला हालेर फेरि साह्रो मिठो लाग्छ मलाई त। वाह, पर्खिँदा पर्खिँदा नि मान्छेलाई छैन हौ, मान्छे त बेहोस। म कहिल्यै पनि कोच खाँदिनँ थिएँ कि, मन पर्दैन खासै है, खासै मन चाहिँ पर्दैन, तर आज अस्ति उहाँहरूले खाएको देखेर चाहिँ साह्रो खानु मलाई। लास्टै पिरो है यो पनि, मजाको बनाउँछ हौ यो, मजाको बनायो नि नेपालीले पनि है। यो नेपालकै खाने हो नि त है, कति खानु अरूहरूको। दह्रो खरेर आएको रहेछ नि त तपाईँ पनि होइन, मान्छे छैन हौ हराएर आउँदा त पुरै जुङ्गा सुँगा काट्नु पो गाह्रो छ हौ।
कस्तो भयो कति होइन, सरप्राइज दियो कि बुढीलाई।
हाय हाय मैं मर गया हूँ।
खान्छु त भनिहालेँ, यो बनाइदिए त भनिहालेँ,
Thank you. मैले यो राखेर दामी, कस्तो दामी भयो थुक्पा, लास्टै दामी,
राख्नु न हो दामी कसम से
कसम चाहिँ यहीँ राखेर खान्छु है। एउटा विङ्स चाकु त let's price test. तर बिचरा त अघि नै बनाएको रहेछ,
मिठो हुन्छ हौ। योसँग चोपेर झारप्पा खानु त दामी हुन्छ। ठुलो खालको अचार बनाइदिएछ आज, कति खानु है लेदो टाइपको। कहिले त फेरि के के खानु मन लाग्छ, के के खानु मन लाग्छ हौ काइँलीलाई यो के गर्ने होला।
बोनलेस भइहाल्यो नि।
ओहो कता खस्यो, दामी छ है अचार, दामी बनाएको छ है। मैले अघि चाहेँ अलिकति। के के खस्यो खस्यो यसले अप्ठ्यारो लाग्छ हौ। कतिजनाले सोध्नुहुन्छ फोकले किन खानुभएको भनेर, मलाई कस्तो यसैले इजी लाग्छ हौ, स्पुनले नै चम्चाले नै के। यो आलु चाहिँ खानु सर खाइदिनु त सर चुन्छ क्या। अनि तातो तातै खायो भने खाइहाल्यो, न त कस्तो ठस्स बनाउँछ भने अन्डा। यहाँ चुको देख्नुभयो, आज चाहिँ म खाइदिन्छु भनेर त मगाएँ है। यो स्पुनले खाएँ म, न त यता हाल्दा ठस्स बनाउँछ। मेरो बानी चाहिँ फेरि त्यस्तो छ नि त, कस्तो अप्ठ्यारो भए जस्तो भयो। यतै साह्रो म यतै साह्रो है मैले ल, तातो तातै खाइहाल्नु पऱ्यो क्या। न त अन्डा ठस्स बनाउँछ मलाई चाहिँ क्या, हाफ बोइल क्या बोल्दैन त मान्छे।
यो चाहिँ स्पाइसी छ है। वाउ।
बानी बसाल्यो क्या खानुलाई राम्रो हुन्छ अरे हौ। खै लाग्यो। डुमडुमी भयो अब चाहिँ 5 प्याकेट है यो चाहिँ हाम्रो 5 प्याकेट कि 4 प्याकेट बनाएको नि, कति प्याकेट बनाउनु भएको?
हो।
यो खाइदिउँ अलिकति सेतो, कस्तो मिठो क्या है। हाम्रो चाहिँ बाहिर काम भइरहेछ धमाधम अचारको सुकुटी।
भयो कृपया गरेर है आफ्नो भाग आफै खानु होला। अलिकति सेतो तपाईँ कप्लक्कै खानु होला होइन, यो चाहिँ खाइदिएन, खाइदिउँ।
खाऊ न,
कस्तो मिठो क्या यो है। वाह, तपाईँले खानु भएन यो? मैले छोपेर राखेँ नि त, क्रन्ची भएको थियो।
मिठो छ।
मलाई चाहिँ यस्तोमा चोपेर खानु मन लाग्छ। मैले हिजो रात नै रातो दाल भिजाएर, मैले अलरेडीको कतिवटा भिडियो पनि भनेको छु, रातो दालको कोट है यो चाहिँ, त्यो पिठोहरू होइन है, मुसुरी दालका दामी।
सुपर से उपर जान्छ। अर्को ल तिमीलाई
ल म त भयो यति नै।
त्यो भोक लाग्यो थियो
हिजोको प्लान कस्तो लाग्यो?
तिम्रो प्र्याङ्क सानो रिस उठेको थिएन।
रिसाएर
मौसमी फेरि डराएपछि बिचरा ढोका खोलेको भए
ढोका लगाइदिएको देखेर म त हाँस उठेर
मैले हिजो हान्थेँ एक दुईजना, ठुलो झगडा हुन्थ्यो। दिनभरि काम गरेको छ, दुईजनै काम गरिरहेछ। लास्टमा आएर
खाने। हजुर
गीत सुनेर बस्यो अरे मलाई।
यो चाहिँ बदाम र सेतो तिल हुन्छ नि, अलिकति लगाएको मैले यसमा।
साह्रै मजा आयो,
मिठो भयो।
साह्रै एकदम मिठो तातो सुपसँग सर्लक्क पहिला लगाइसकेपछि पिरो नुडल्स जाँदाखेरि त खुवाउने छ।
तिमीलाई पुरा रुगा लागेको रहेछ मेरो काइली बहिनी, ज्वानो घिउमा ज्वान्न हालेर खाउन भनेर मेरो साइली दिदीले क्या बिचरा। अहिले सिजनै होला हौ सबैलाई।
सिजन हो अहिले, जाडो छ नि त, जाडोमा यो सबैलाई हुन्छ क्या। यो जब सिजन चेन्ज हुन आँटेको बेलामा मान्छे बिमार हुनु स्वाभाविक हो, नानीहरू बिमार हुनु स्वाभाविक हो, वेदर चेन्ज हुने।
चिरिप भयो त। अलिकति अचार चाहिँ चाख्नु त थोरै।
मजा आयो।
पोर्कको यो चाहिँ थोरै मात्रै चाख्छु, डल्ले खुर्सानी आयो। तपाईँ
दुई तिनवटा लगाइदिएको, काइँलीको अचार नखाइ त फेरि बा।
भयो,
यो छाला कस्तो उयो भएको छ क्या यसको, यो क्रिस्पी छ प्लस यहाँभित्र यो मासु र छाला बिचमा भएको बोसो हुन्छ नि, स्वास।
बडो मजा आयो। क्या सुपर फास्ट खाइदिन्छु नि आज त हामीले है। पुरै डेन्टिङ पेन्टिङ हानेर आएर रहेछ नि त। आम्मामा, त्यहाँदेखि कपाल सपाल काटेर डेन्टिङ पेन्टिङ हानेर
हात बल्यो क्या
मजा आयो है।
लास्टै मलाई
1 बजिसक्यो, दिउँसोको खाना पनि 1 बजी भयो आज। अरू बेलामा भन्दा त आज छिट्टै हो, एकदम छिटो हो अरू बेलामा भन्दा चाहिँ।
छिटो हो नि।
अहिले यो मेरो साइड बिजनेसले गर्दा एकदम म प्याकम प्याक भएँ कि हजुर सर।
2 दिन बादमा के होला
उहाँ चाहिँ अब जाँदै हुनुहुन्छ एक दुई दिनको लागि मिटिङमा, अफिसकै काममा
एक हप्ताको लागि म दुबई जाँदैछु
दुबई जाँदै हुनुहुन्छ मिटिङकै लागि।
मिटिङको लागि।
अनि फेरि आएर चाहिँ अब दिनभरि अफिसमा बिजी भए तापनि मलाई हेल्प गर्नु त भइ नै हाल्छ यहाँ हुँदाखेरि। अब हेरौँ, मैले ह्यान्डल त गरिरहेको छु, मेरो बहिनीहरू पनि छ होइन, अनि त्यो भएकोले चाहिँ गरिराखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला है, त्यही भन्न चाहन्छौँ।
जान्छौँ। उहाँको कतिजनालाई अब फेरि हामीले बारम्बार भनिरहेका छौँ होइन, हाम्रो भिडियो हेर्नुहुने हाम्रो फ्यामिलीहरू होइन, हामीसँग जोडिनुहुने बिएम फ्यामिली भाइसँग जोडिनुहुने हाम्रो फ्यामिलीजहरू जो युएसमा होइन, युएसमा रहनु भएको छ होइन, उहाँहरूले कतिले अब म्यासेज गर्नुभएको छ, डिएम गर्नुभएको छ कि हामीलाई पनि अचार चाहियो, कसरी अर्डर गर्ने यस्तो उस्तो भनेर होइन।
पानी दिन्न, पानी।
मैले सबैजनालाई रिप्लाई दिनु नसके तापनि प्रायः प्रायः जस्तोलाई मैले रिप्लाई दिएको छु होइन, through email, through WhatsApp, through Viber, through Messenger होइन। अहिले फिलहाल युएसमा चाहिँ एकदमै गाह्रो छ होइन, गाह्रो भन्नाले स्ट्रिक्टली प्रोहिबिटेड छ।
यो त यो झापा साइडबाट चाहिँ जाँदो रहेछ होइन, दमक झापाबाट बुझ्नु त बुझिसकेको।
हामी बुझिरहेछौँ।
अनि हेभी एक्सपेन्सिभ रहेछ पर केजी क्या, अब 3500 हो त्यस्तै टाइपको मैले कुरा सुनेको छु। तर पनि हामीले चाहिँ डाइरेक्ट चाहिँ पठाएको छैनौँ होइन, उहाँहरूको आफन्तलाई पठाएर दमकसम्म कुरियर गर्ने, दमक भनेको झापा त हो नि होइन। अनि उहाँहरूको आफन्तले चाहिँ त्यहाँबाट चाहिँ आफैले कुरियर गरिदिनु भएको रहेछ होइन। तर पनि के गर्नु है, अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै कता कताबाट सिपिङ चाहिँ गरिदिनु भएको छ उहाँहरूकै आफन्तले चाहिँ यहाँ मसँग अर्डर गरेर। तर अहिले हालमा चाहिँ हामीले चाहिँ यहाँ धेरै बुझ्यौँ, यहाँबाट चाहिँ खासै छैन होइन।
छैन। मैले यहाँ काठमाडौँमा त प्रायः जस्तो प्रायः सबै कुरियर सर्भिसहरूसँग कन्सल्ट गरेर नै हामीले यो मैले यो भनिरहेको छु होइन, अपडेट दिइरहेको छु। फिलहाल राइट now युएसमा चाहिँ कुनै प्रकारको त्यस्तो खालके कुरियर सर्भिस एभाइलेबल छैन। त्यही भएर है हजुरहरू बी पेसेन्ट होइन, वेट गर्नु होला हजुरहरूले है, चाँडोभन्दा चाँडो यो खोलिन्छ होला होइन।
अनि यो सुकुटीको लागि पनि नि कतिजनाले अब सुकुटी छ अहिले रेडी छ भन्नुहुन्छ मलाई कल गरेर, अब मेसेजिङहरू यस्तो यस्तो हुन्छ है सुकुटीको चाहिँ, किनभने हामी स्टक राख्दैन।
त्यो
जब प्रिपेमेन्ट भइसकेपछि चाहिँ होइन के अरे बल्ल लिएर हामीले गरेर दुई घाम आगो राखेर घाममा त राख्दैनौँ हामी, किनभने होइन घाम छँदा पनि छैन र प्लस कस्तो भने घाममा राख्दाखेरि ढुसी लाग्छ भनेर मिठो नि हुन्न भन्छु नि।
एकछिन एकछिन होइन, त्यो आगोमा सुकाएर एकछिन चाहिँ हामी तेर्साउँछौँ, तेर्साउनु भयो एकैछिन जस्ट त्यो हुन्छ नि आगोको रापले तातेको त्यो हुन्छ नि, त्यो त्यत्तिकै गुम्साएर राख्दाखेरि राम्रो हुँदैन, अन्त त्यसलाई अलिकति फिन्जाएर राख्छौँ ताकि त्यसको कडकनेस होइन त्यो आओस् भनेर, त्यति हो।
एकैछिन जस्ट एकैछिन मात्रै दुई तिन घाम चाहिँ हामीले आगोमा राख्नै पर्ने हुन्छ। त्यो भएकोले चाहिँ तपाईँहरूलाई 5 देखिको 7 डेज चाहिँ त्यति चाहिँ लाग्छै लाग्छ है, लाग्छ होइन।
7 डेज सुकुटी अब
अनि मलाई हजुरहरूले कति अब रेडी छ भन्नुहुन्छ, अनि किनभने अरूहरूको प्रिपेमेन्टको चाहिँ हुन्छ, तर नि अब उहाँहरूले पेमेन्ट गरेर एक हप्ता कुरिराखेको हुन्छ, मैले अब दिनु सक्दिनँ नि त।
अनि कतिजना रिसाउनु पनि भयो क्या, अनि स्टक त राख्नुपर्ने त हो भन्नुहुन्छ। स्टक चाहिँ म राखेको छुइनँ किनभने भ्याइँदैन पनि। अनि बल्ल
अनि राख्ने कुरा नै होइन सुकुटी किनभने बनाएर स्टक गरेर राख्नु त्यो राम्रो होइन होइन, त्यो किनभने मिठो पनि हुन्न है।
मिठो पनि हुन्न क्या, कटक्क भएर हुन्छ, मिठो नि हुन्न।
त्यही भएर तपाईँहरूले अर्डर गर्नुहोस्, अर्डर गरेर वापस हामी सुकुटी बनाइदिन्छौँ। बनाइसकेपछि it takes काइँलीले भने जस्तो होइन 4-5 दिन 6 दिन जति लाग्छ है, त्यति चाहिँ लाग्छ सुकुटी बनाउनु लागि है।
अब हिजो मात्रै हामीले 35 केजी बनायो, लाग्छ।
त्यही भएर तपाईँहरूले प्रिपेमेन्ट सुकुटी, not only सुकुटी, सबै अचारहरू सबै प्रिपेमेन्ट हुन्छ।
सबै अचारहरू पनि हामी त्यसरी स्टक बनाएर त्यो प्लास्टिकको कन्टेनरमा बनाएर चाहिँ हामीले राख्दैनौँ। तपाईँले जस्ट अर्डर दिइसकेपछि चाहिँ अनि बल्ल, किनभने होल नाइट चाहिँ भिजाएर राख्नु पऱ्यो नि त पिरो मसला उनीहरूसँग, अनि मस्त खाँदा पनि टेस्ट आउँछ होइन। अनि म फेरि थोरै थोरै बनाउँछु, म त्यस्तो ठुलो बनाउनु सक्दिनँ किनभने मिठो पनि हुँदैन। अनि प्लस कस्तो हुन्छ भने त्यो तारेको तेलहरू मैले कहिले पनि युज गर्दिनँ, म फ्याल्छु, सबै फ्याल्छु है। अनि त्यही हजुरहरूले मेरो उयो देखेर, सरसफाइ देखेर एकदमै अर्डर गरिदिनु भएको छ, त्यसको लागि एकदमै आभारी छौँ हामी होइन। धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि कतिजनाले म्यासेज पनि गर्नुभएको छ, अब काइला अफिस गइसकेपछि खै काइलाले त साह्रै गर्ला जस्तो छैन भन्नुभएको छ। गर्छौँ होइन, अब गर्छौँ किनभने मेरो पनि ब्याक सपोर्टहरू छ नि त, साथीहरू छ, बहिनीहरू छ होइन, सबैजना हामी मिलेर गरिरहेको छौँ।
होइन गर्छौ नि, म गए तापनि अफिस गए तापनि होइन,
त्यति साह्रो अब ढङ्ग छैन भन्नुहुन्छ। अचार चाहिँ एकदमै पर्फेक्ट बनाउँछु। सुकुटीमा चाहिँ अलिकति मलाई कस्तो भन्नाले त्यति साह्रो त नभनौँ, आउनु त आउँछ, तर छ नि त सुकुटी गर्नेहरू, अनि सुकुटी बनाउने बहिनी छ। अनि त्यो भएकोले चाहिँ हजुरहरूले अब भने एकदमै गरेर ढुक्कले हुन्छ।
निर्धक्क भएर अर्डर गर्नु सक्नुहुन्छ तपाईँहरूले।
तर आजको आजै मागेर आजको आजै चाहिँ दिनु सक्दिनँ मैले है, जस्ट भनिदिएको। कतिजनाले मलाई कलहरू म्यासेजहरू गर्नुहुन्छ रेडी छ भनेर, त्यो चाहिँ हुँदैन। हजुरहरूले बल्ल प्रिपेमेन्ट गरिसकेपछि मलाई गरेपछि चाहिँ अनि बल्ल मैले बनाउने हो त्यो चाहिँ। अनि त्यही हो, अब भन्दै है आजको यो हाम्रो मुकबाङ भिडियो चाहिँ अब बिदा लिउँ होला हौ है।
दिँदा के भन्नु,
किनभने हामी फेरि बाहिर पनि जानु सक्यो आज। अनि ल भन्दै आजको यो भिडियो के भन्नु आँटेको तपाईँ?
के होइन,
अलिकति गरेको होला त छे, त्यो बेहोरा नभएको आम्मामा, कहिले कहिले निस्केर जाउँ घरबाट यसको भनिराखेको होला मनमा कत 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 कत। म त एक ढुसिन दिएर है।
हिजो हेर्नु न, हिजो प्राङ्कको अब त्यो हेर्नु न शीर्षक, हेर्नु न शीर्षक।
तपाईँले अनि मौसमी बहिनीलाई भन्यो अरे नि त, मैले चाहिँ जस्ट जिस्केको, फेरि कतिजनाले है।
म त बहिनीसँग त रेला गर्दै बसेको नि त त्यहाँनिर, कान्छी म त 5 तारिक कहिले आउँछ भइसक्यो मलाई भनेर म त जस्ट जोकिङ किट गरेको नि, अब एउटा वर्किङ इन्भाइरोमेन्ट बनाएको, जोकिङ जोक्स अपार्ट। अब त्यसलाई तिमीले अब सिधै तिम्रो त मनमा खेलेको खेलेकै गयो भने त
होइन त्यति साह्रो पनि खेल्दैन है लु, अबि छ भन मेरो जिन्दगी नै बर्बाद भएछ भन्दिनँ है लु म।
काइँला गयो भने त बुढो गयो होइन, मेरो बुढो गयो भने त
पाखुरा छ, हात खुट्टा छ, कमाइन्छ, खाइन्छ नि, गए जान्छ नि होइन त, गए जान्छ आउने आउँछ भन्नु मिलेन सर।
इतो पिताङ हुने भयो, इतो पिता।
तर तपाईँले त्यति साह्रो कमजोरी चाहिँ नठान्नु न त। ए लु अबि मेरो बुढा जान्छ, म के गर्नु होला, कसो गर्नु, कहिले रुएँ म, हाउडे कुरा नगर्नु है फेरि।
अन्त किन रुको त तिमी हिजो बेलुका
तपाईँले यो ढोकासी ढ्याकढ्याक गर्नुभयो नि त। अनि बाइ the way त्यो प्र्याङ्कमा चाहिँ एकछिन हाम्रो क्यामेरा क्लोज भएर चाहिँ मलाई कस्तो डर लाग्यो कि ढ्याक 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 गर नि, त्यस्तो बेहोरा त कहिले देखेको थिइनँ नि त, म कस्तो डराएँ, आत्तिएँ। अनि त्यही हो, अबि लु रुनु चाहिँ रुइनँ है लु,
रु भयो आमा आमा के भयो भने नजानु न, छोडेर नजानु, तिमीलाई छोडेर कहाँ जान्न?
कस्तो बेहोरा नभएको नपताउनु उसको कुरा के। अबि गयो पनि नो प्रब्लम है, प्लिज नो वे।
ल एउटा छोड्नु नि त, ए छोड्नु नि, छुनु नि त, हेर
आ छुदिनँ, छ्या हाउडेको कुरा। ल के नजानु भन्यो होला, अब मनमा के हुन्छ हुन्छ त्यो त।
ल
लु तपाईँ गर्नु न, एउटा गर्नु न।
कस्तो लाग्यो, कस्तो लाग्यो?
तपाईँले फर्स्टमा यो छुन आँटेको थियो।
वाह, देख्यो यो चिजहरू भने कनेक्सन हुन्छ क्या, connection, heart to heart connection हुन्छ।
त्यस्तो हाउडे कुरा नगर्नु, जस्तै हाउडे कुरा गर्ने क्या हात।
यस्तै हो हाम्रो हँसी मजाक है। काइँला काइलीको सर्ट सर्ट भिडियोहरू पनि हेर्दै जानु होला, त्यहाँनिर नयाँ नयाँ चिजहरू अपडेट हुँदै जान्छ होइन। अरू के भन्नु, अचार
ल के कस्तो लाग्छ? अनि मलाई कतिजनाले चाहिँ टिकटकमा नै म्यासेजहरू गर्नुहुन्छ है। टिकटक चाहिँ म युजली त्यति साह्रो म त्यो रेस्पोन्स गर्नु भ्याइराखेको छुइनँ, अलिक भ्याएको छुइनँ।
पहिला गर्थ्यो, पहिला गर्थ्यो, अहिले तर अचारले गर्दाखेरि हामी एकदमै
मलाई जो जसले चाहिन्छ, जो जसलाई अचार मलाई अब टिकटकमा नै हो, सबै प्लेटफर्मै हो, किन टिकटकमा चाहिँ रिप्लाई नदिएको भन्नु होला कतिजनाले। तर टिकटकमा चाहिँ म कस्तो हुन्छ भने म टिकटक भनेको नै फेक जस्तो लाग्छ कि, त्यति साह्रो उयो लाग्दैन, मतलब डर लाग्छ मेसेजहरू गर्दा ओर्दा पनि। त्यो भएकोले चाहिँ मैले रिप्लाई दिँदिनँ मैले है। तपाईँहरूले मलाई फेसबुक या इन्स्टामा छ मेरो सिधै है, मार्च शेर्पा छ, हजुरहरूले सिधै मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। त्यही भन्न चाहन्छौँ र भन्दै आजको यो हाम्रो मुकबाङ भिडियो हाँसी मजाक के कस्तो लाग्छ, म काइलीको तर्फबाट धेरै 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 साह्रो माया चुम्बन, यसरी नै फलोस् फुलोस् हाम्रो, हजुरहरू पनि फलोस् फुलोस् आउने दिनमा, होइन त? जिन्दगी यस्तै जान्छ हाम्रो जिन्दगी हाँसी मजाकमा। मिल्यो?
के भयो नि?
बोलेन होला, मिलेन होला, मिलाइदिनु त, मिलाइदिनु न। अब तपाईँहरूले भन्नु न, तपाईँ भन्नु छ्याबी कस्तो व्यवहार नराम्रो है, यसरी इन्सल्ट गर्नु हुँदैन त भन्दिनँ नि त तपाईँले भन्नु।
इन्सल्ट होइन, इन्सल्ट होइन, तपाईँहरूको पनि फलोस् फुलोस्, हाम्रो पनि फलोस् फुलोस् होइन। यसरी जान्छ हाँसी जिन्दगी, हाँसी खुसी जिन्दगी।
त्यसै त भन्छ त नि, उहाँहरूको पनि फलोस् फुलोस् आउने दिनमा, हाम्रो पनि फलोस् फुलोस् आउने दिनमा, अनि यसरी नै जिन्दगी हाँसी मजाक जाँदैन त।
अनि त्यसै त हाम्रो पनि फलोस् फुलोस्, हाँसी मजाक जिन्दगी जान्छ भन्दै आजको हाम्रो यो मुकबाङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
अनि Bye bye, Thousand love, उडी उडी चुप्पा।
Bye bye. Love उडी उडी चुप्पा।
बुढी पनि ठुल्ठुलो भएछ अब त तपाईँको।
अबि।